अब जस्तै यो सुकुम्बासी बस्तीहरू पनि धेरै देख्यौँ हामीले यहाँनिर होइन, जग्गा जमिनको कुराहरू हुन्छन्, कृषिका कुराहरू, रोजगारीका कुरा, महिला उद्यमका कुराहरू, एकल महिलाका कुराहरू, बच्चाहरूको शिक्षा, स्वास्थ्य, एकदमै आधारभूत कुराहरूमा हामीले काम गर्नुपर्ने देखिन्छ।
केपीलाई हेरिसक्यौँ, केपीलाई कति वर्ष हेऱ्यौँ, तर केपीले केही गर्न सकेन।
कतिचोटि गरिसक्यो, केही गर्नु भएको छैन, नदिने त्यसलाई।
तर अब बालेन सरकारले चाहिँ केही गर्छ कि भनेर मात्रै हामी त अब घन्टीमा भोट दिन खोजेको।
मेरो स्थानबाट पनि मैले के हुनुपर्छ तपाईँहरूको समस्या पुर्याउने, म पनि एउटा माध्यम हुन्छु कि भनेर म पनि यसरी हिँडि नै रहेको छु, बिहान बेलुका नभनिकन हिँडि नै रहेको छु होइन।
घरमा आमा मरेको हुन्छ, विदेशमा भएको छोराछोरी आउन पाउँदैन। आमा बुवा मर्दा पनि आउँदा, आफ्नै देशमा थियो भने आमा बुवालाई हेर्न पाउँथ्यो नि।
नमस्कार सबैजनालाई, नमस्ते। नमस्ते। पाउनु पर्ने छ भनौँ न, बाटोघाटोको कुरा, पानीको कुरा। अब जस्तै यो सुकुम्बासी बस्तीहरू पनि धेरै देख्यौँ हामीले यहाँनिर होइन, जग्गा जमिनको कुराहरू हुन्छन्, कृषिका कुराहरू, रोजगारीका कुरा, महिला उद्यमका कुराहरू, एकल महिलाका कुराहरू, बच्चाहरूको शिक्षा, स्वास्थ्य, एकदमै आधारभूत कुराहरूमा हामीले काम गर्नुपर्ने देखिन्छ। यहाँ हामीसँग राष्ट्रसभाको समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, जो यति घन्टीमय छ कि उहाँ त अलरेडी सांसद भइसक्नु भएको छ जस्तो लाग्छ। तपाईँहरूको कुरा सदनसम्म पुर्याउनको लागि हामीले मान्छे पनि लिएर आएका छौँ तपाईँहरूको समस्याहरू सुन्नको लागि। र अबको र मेरो स्थानबाट पनि मैले के हुनुपर्छ तपाईँहरूको समस्या पुर्याउने, म पनि एउटा माध्यम हुन्छु कि भनेर म पनि यसरी हिँडि नै रहेको छु, बिहान बेलुका नभनिकन हिँडि नै रहेको छु होइन। सो यो सबै समस्याहरू सुनिसके पछाडि चाहिँ अब चाहिँ हामीले नयाँ सरकार लिएर आउनको लागि सबै जुन तपाईँहरूकै हातमा छ नयाँ सरकार लिएर आउने, अबको नयाँ सरकारले चाहिँ सबैको सरकार हो, यो साझा सरकार हो, सबैको पहुँचको सरकार हो भनेर चाहिँ त्यो प्रतिबद्धतामा काम गर्छ भनेर पनि अहिलेको लागिरहेको छौँ। हामी पनि त्यही प्रतिबद्धतामा लागेका छौँ र तपाईँहरू यसरी स्वतस्फूर्त आफै घन्टी घन्टी भनेर लागिरहनु भएको छ, जहाँ पनि यही उपस्थिति, यही माया छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि पनि यो अनुरोध गर्न चाहन्छु, यसपालि चाहिँ हामीले
घन्टीमा।
अब की बार, अब की बार भोट केमा? हुन्छ म्याडम।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई, एकदम खुसी लाग्यो यहाँ आएर। हुन्छ, हजुरहरूको कुराहरू पुग्छ
हाम्रो गाउँमा अब
सकेसम्म मैले आफूले ठाउँबाट गर्ने हरेक जिम्मेवारी मैले वहन गरिरहेको छु जस्तो लाग्छ। म कुरा पुऱ्याउने यहाँ हाम्रो पनि हुनुहुन्छ मान्छेहरू। हजुर हजुर, भन्नुहोस् तपाईँले केही भन्नु।
हामीलाई चाहियो विकास। हाम्रो घरमा तपाईँहरूले आएर चुलो बालिदिनु पर्दैन, हाम्रो भाँडोमा चामल हालिदिनु पर्दैन। हामी त्यति खानलाई हामीसँग पाखुरा छ, हामी खटेर खानलाई छौँ, तर हामीलाई चाहियो विकास। गरिब दुखीलाई पाउने सुविधाहरू चाहिँ हामीलाई हुनु पर्यो। तपाईँहरूलाई हामीले एकदम बहुमतले नै जिताउने हो।
हामी केही काम गर्छौँ।
सिर्फ मात्र बालेनजीलाई जिताएर हुँदैन, हामीलाई देशमा पुरै एजेन्डालाई जिताउनु पर्यो। हामी घन्टीलाई पुरै बहुमतले हामी सरकार बनाउने हो तपाईँहरूको।
नेपालमा केही गर्नु पर्यो नि, मान्छेहरूको छोराछोरी नेपालमा केही काम नभएर विदेश खाडीतिर मुलुकतिर भागिराखेका छन्।
तर हाम्रो जुन समस्या छ त्यो समस्या हेरिदिनुपर्छ तपाईँहरूले।
आइमाईहरू काम छैन,
नेपालमा केही थियो भने मान्छेहरूको छोराछोरी यत्रो कष्ट गर्न विदेशहरू जाँदैन थियो होला नि।
कति बिजोग हुन्छ,
त्यसैले हामीले घन्टीलाई जिताउनु, देशलाई केही परिवर्तन ल्याउनु पर्यो भनेर नै मात्रै यो गरेको न। केपीलाई हेरिसक्यौँ, केपीलाई कति वर्ष हेऱ्यौँ, तर केपीले केही गर्न सकेन।
कतिचोटि गरिसक्यो, केही गर्नु भएको छैन, नदिने त्यसलाई।
तर अब बालेन सरकारले चाहिँ केही गर्छ कि भनेर मात्रै हामी त अब घन्टीमा भोट दिन खोजेको।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
मान्छेहरूको छोराछोरी कस्तो खाडी मुलुकतिर,
आइमाईहरूलाई रोजगार पनि दिनु पर्यो, कति दुःख पाउँछु, केटाकेटी पाल्न गाह्रो हुन्छ, एक्लैको कमाइ, रोजगार दिनु पर्यो, के काम हुन्छ, हामी सकिन्छ त गर्छु, बुढाबुढी मान्छेलाई पाल्न, केटाकेटी पाल्न आइमाईहरू गाह्रो हुन्छ, एकजना
मान्छेहरूको घरमा आमा मरेको हुन्छ, विदेशमा भएको छोराछोरी आउन पाउँदैन। आमा बुवा मर्दा पनि आउँदा, आफ्नै देशमा थियो भने आमा बुवालाई हेर्न पाउँथ्यो नि, दाह संस्कार गर्न पाउँछ नि। अर्काको देश त उयो भोकमरी लागेको छैन अर्काको देशमा जान, आफ्नै देशमा केही थियो भने त गरी खान्थ्यो नि।
कति दुःख हुन्छ।
त्यही भएर अब हाम्रो देशमा पनि केही परिवर्तन आउनु पर्यो, अर्काको देशमा जानु परेन।
परिवर्तन हुनु पर्यो, अर्काको देश जानु परेन। हामी आइमाईहरू पनि जान्छौँ, कति दुःखले छोराछोरी पालेर, पाल्न छोडेर कति माया लाग्दोले रुवा गरेर रुन्छ, किनभने रोजगार नभएर नि।
मान्छेहरू यत्रो यत्रै छोराछोरी आइमाईहरू छाडेर जान्छ, नेपालमा केही थियो भनेर छाड्ने बाध्यता हुँदैन नि।
रोजगार हुँदा हामी आइमाईहरू त जाँदैन थियो, हाम्रै नन्द आमाजुहरू जानुभएको छ, कति माया लाग्दै छोडेर जानुभएको।
अनि के त
त्यही भएर क्या यहाँ रोजगार हुनु पर्यो, आइमाईहरूलाई रोजगार हुनु पर्यो,
सानो केटाकेटी छोडेर जानुपर्ने बाध्यता हुन्छ।
थाहा छ, थाहा छ।
जित्यो भने रोजगार हुनु पर्यो, हामीलाई दुःख, आइमाईहरूलाई दुःख नपाउनु पर्यो,
तर जित्यो भनेपछि हामीहरूलाई बिर्सिनु भएन, ए हामीले जित्यौँ अब हामी ढुक्क भयौँ भन्नु पाइँदैन, तर नेपालमा केही गर्नु पर्यो।
आइमाईहरूलाई चाहिँ रोजगार दिनु पर्यो। तर केही छैन सर, सल्लाह त्यति हो, किनभने पुरा आइमाईहरू गएर के विदेशमा दुःख पाउनुहुन्छ क्या, केटाकेटी छोडेर कस्तो दुःख हुन्छ, कस्तो बिजोग हुन्छ।
अब जितेर फेरि केही नेपालमा फेरि केही परिवर्तन आएन भनेर अनि त्यो त अब पछि पनि हुन्छ नि, पछि पछि पनि भोट पाइन्छ, यो नेता उठ्छ नि, हामी पनि अनि जानेको छौँ।
यही भयो भने हामी चाहिँ यही भोट दिन्छौँ, यसमै जिताउँछौँ।
अब घन्टीलाई नै
घन्टीमा घन्टीमा घन्टीमा। झापा पासले के भन्छ? झापा पासले के भन्छ? बालेन शाह हाई हाई।
चाहिँ समग्रमा यो नौको साबिक नौको बिचमा हामीले स्थानीय रूपमा सबैले सङ्कलन गरेर निर्मित गरेको मन्दिर हो। यसमा सबै यहाँ तल चिया दोकानदेखि माथिसम्म नै सहभागी रहनुहुन्छ यसमा। र माथिल्लो स्तरबाट हामीलाई यो मन्दिरको व्यवस्थापनको लागि कहिलेकाहीँ अलिअलि बजेट आए पनि सोचेअनुसार आइरहेको अवस्था छैन, होइन। यहाँ सबै परिवर्तन चाहिरहेका छन्। अब यसपछि परिवर्तनमा अगाडि बढिसकेपछि सबैले साथ दिने कुरो रहेको छ। र यो मन्दिरको लागि हामीलाई मेन चाहिँ भवनहरू हामी पुरा गर्न सकिरहेका छैनौँ। यहाँ एउटा शिवहरी कीर्तन मण्डली छ, उसले कीर्तन भजन गरेर बनाएको मन्दिर हो यो। र हजुरहरू माथि पुगिसकेपछि यस क्षेत्रको लागि भूमिका खेलिदिनु हुने पहिलो हाम्रो आग्रह छ। र माथि पुगिसकेपछि यो मन्दिरको लागि अब ट्रसहरू बनाउने, भवन निर्मित गर्नको लागि हजुरहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। यो नबिर्सिदिने होला, एउटा समग्र गाउँकै मन्दिर हो। मैले अब यो कुरो प्रस्तुत राखेँ भन्दै हजुरसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै योगदान गरेको छौँ कि हजुरले पनि योगदान गर्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
खोइ त सर, खोइ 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 खोइ, लु यसले खोजेको छ 1.5 वर्षदेखि बारेन। लु यसलाई लु बाई गर, ओ जीवा गर, जीवा गर, कोभिड लु।
होइन ठिक छ, ठिक छ, बच्चालाई जबरजस्ती नगर्नु न, ठिक छ। हेलो हेलो, नमस्कार।
यो मन्दिरमा हामीले सबै योगदान गरेको छौँ होइन, हजुरले पनि यहाँ विचार गरिदिनु होला।
अलिकति पछाडि भइदिए चाहिँ यहाँ सबै।
यो भवनमा हामीले व्यक्तिगत तर्फबाट धेरै गरेको छौँ हामीले।
हजुर
हजुरहरूले अब यो कुरालाई माथि पुर्याइदिएर हजुरहरूलाई हामी यहाँबाट जिताएर पठाउँछौँ, तर हजुरहरूले चाहिँ हामीलाई पक्का पनि हामीलाई यो आशालाई पूर्ण गर्ने भनेर हामीले आशा गरेका छौँ।
हजुर,
यो भवनलाई अझ तीव्रता बनाइदिने र भवन अपुरोलाई पुरा गरिदिनु होला भन्ने हामी आशा गर्दछौँ।
आशाको निराशा हुन नजाओस् है छोरी।
हस् हस्, धन्यवाद। हस्
अब
काख नरित्यौँ, बुझ्नुभयो नि, काख नरित्यौँ, हाम्रा आँसुका धारा नझरुन्।
हजुर,
हामीहरू भावी दिनमा जहिल्यै पनि हामी रमाएर यसरी आज हजुर आउनुभयो जसरी हामी रमायौँ, हाम्रो त्यस्तै रमाउने दिन आओस्। यो हामीहरूलाई यो अगाडिको पिँढीले हामीहरूलाई बहुत पीडित बनायो हजुर। म यही मात्रै भन्दैछु, यो दिन चाहिँ हजुरको कहिल्यै नआओस्, यति भन्न चाहन्छु म।
हस् हस्, हुन्छ, हस्, धन्यवाद धन्यवाद, हस् हस्,
हजुरलाई नमस्कार।
नमस्कार। यो अलिक पछाडि गर्नु यो।
धेरै धेरै खुसी लाग्यो। यो हाम्रो शिव मन्दिरको अब रूपै हेरेर जानु होला है। बाबालाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिइरहेको छु, तिम्रो लाग्छ। लु जाउँ बाबा, लु हिँड, लु अब स्कुल जानुपर्छ।
नमस्ते।
पत्रकार मित्रज्यूहरू।
उता थियो त्यो गाउँ चाहिँ 100 करिब करिब 50-60 घरको चाहिँ यहाँ बस्ती थियो। त्यो 2057 सालमै यहाँको विस्थापित भयो। अनि त्यस पछाडि अलि मासतिर यो बिरुवादेखि अलि मासतिर अर्को त्यो चिट्टी गाउँ भन्ने थियो, त्यो पनि त्यही एकैचोटि चाहिँ त्यहाँको लगो जम्मा। यहाँ करिब करिब 200-250 घर चाहिँ त्यो 2057 सालको असार साउनमा त्यहाँबाट चाहिँ यहाँका विस्थापित भएर अनि त्यहीँ त्यो अहिले जुन ठाउँमा हामी गयौँ त्यो ठाउँमा गएर बसे। अनि अहिले त्यो खोलो चाहिँ कहाँ थियो पहिले चाहिँ भने त्यो पारिपट्टि जङ्गल देखियो नि, पारी यहाँबाट 1-1.5 किलोमिटर पश्चिम हो, त्यहाँनिरबाट त्यो खोलो। अनि यता यता आउँदै आउँदै अहिले यहाँ आइपुग्यो। अनि अब अहिले त अनि यो खोलाले त यता यो पूर्वको टोललाई पनि असर गरिसक्यो।
हामी यहाँ उभिएको ठाउँमा पनि कम्मर कम्मर पानी हुन्छ यो खोलाको, अहिले बर्खाको बेलामा यहाँनिर पनि यति धेरै पानी हुन्छ।
योहरू जम्मा यो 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 माटोहरू भनेको यही खोलाबाट आएको त्यो बालुवा गिट यो लेदोहरू हो यो। अनि यसले चाहिँ धेरै हामीलाई चाहिँ
अनि खोला चाहिँ तपाईँको उताबाट भन्दा पनि बढी खोला चाहिँ यो भागबाट धेरै बग्छ र अहिले यहाँ बाँधहरू पनि आधी बाँधै लगिसकेको छ यहाँबाट पनि।
खोला उताबाट भन्दा धेरै चाहिँ यतैबाट बगिरहेछ अहिले।
ठिक छ, हुन्छ हुन्छ। हामी अहिले अब संवादमै छौँ यहाँको बासिन्दाहरूसँग पनि होइन, पछि पछि फेरि पनि हाम्रो भेटघाट त भइ नै रहेको छ, सचिवालय यहीँ नै भइहाल्छ। कसरी हुन्छ यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्नुपर्छ, गर्छौँ पनि। ल हुन्छ, धन्यवाद, खुसी लाग्यो। हस् हस्।
अब इन्जिनियर मान्छेले यसो हेरेको थियो भने अलिक केही हुन्थ्यो कि।
उहाँ देश दौडामा हुँदाखेरि चितवनको हुनुहुन्छ।
मेरो त आश गरेको छु अब जितोस् भनेर। अब यहाँ त जहिले पनि त्यो केपी बाले जित्नुहुन्छ, अब त्यही त अब आश गरेको छु।
कस्तो लागिरहेको छ हजुरहरूलाई बालेन सर यता आउँदा?
राम्रो लागेको छ नि, कस्तो लाग्यो।
कुन पार्टीको यो चुनाव चिन्ह कि घन्टी?
बुवा नमस्ते, यसपालि घन्टी चिन्हलाई चाहिँ भोट हाल्नु पर्यो।
ए त्यही त, एकचोटि यो खोला चाहिँ देखाउनु पर्थ्यो क्या लगेर भन्न खोजेको मैले, किनभने यहाँको नेताहरूले एकचोटि बाचा मात्रै गर्ने हो क्या, गर्ने केही होइन। त्यही भएर एकचोटि बालेन सर इन्जिनियर, त्यही भएर यसो खोलातिर देखाउँ कसो छ बिजोग, काँस घारी के छ कसो छ।
तिमी कुन के छोरी तिमी?
म त शोभा खनाल भन्ने समानुपातिक उम्मेदवार हो।
अब यहाँ यो बाटो 10 वर्ष पहिले।